हामी अब माथिल्लो स्तरमा पुग्यौँ। माथिल्लो स्तर भनेको फर्स्ट ग्रेडेड इन्स्टिट्युसनहरू मध्येमा हामी पुग्यौँ। त्यो पुग्नको लागि सफलता आजको मर्जर सम्पन्न भएपछि प्राप्त हुनेछ र त्यसैलाई भिसाभिस गरेर फर्स्ट क्वार्टरले हेर्ने हो भनेदेखि हामी चाहिँ गएर धेरै माथि पुग्यौँ। र त्यही धेरै माथि पुग्दाखेरि दुईटा तिनवटा कुरा चाहिँ गएर विचार गर्नुपर्ने जस्तो देखा पर्दछ। एउटा कुरा त यसरी माथि पुगिसक्दाखेरि त्यो माथि पुगेको क्यारेक्टर कस्तो छ त र हामी त्यो क्यारेक्टरलाई कसरी मेन्टेन गर्ने अथवा त्यो क्यारेक्टरलाई कसरी एचिभ गर्ने भन्नेमा लाग्नु पर्ला। पहिलो क्यारेक्टर त के छ भन्नुहुन्छ भने त्यो माथिल्लो स्तरमा जाँदाखेरि पेड अप इक्विटी र जनरल रिजर्भको रेसियो एबाउट 75% देखा पर्छ। जति पेड अप इक्विटी छ त्योभन्दा चाहिँ जनरल रिजर्भ 75 एबभ हुन जान्छ। हामीले त्यतातिर अलिकति ध्यान दिनु पर्ला। दोस्रो ध्यान भनेको हाम्रो त्यो समूहमा अफ ब्यालेन्स सिट आइटम चाहिँ 1 अरबभन्दा बढी नाफा कमाउनु पर्छ। त्यो 1 अरबभन्दा बढी नाफा गरेमा हामी एक्लै पनि सकेको छौँ भने अब जोसित मिलेर जान्छौँ त्यसले हामीलाई सपोर्टै गर्छ, यसमा हामीलाई कुनै प्रब्लम छैन। तर थर्ड एरिया मैले देख्दछु त्यो हो चाहिँ गएर फरेन एक्सचेन्ज एन्ड रिलेटेड इन्कममा अलिकति हामीले मेहनत गर्नु पर्ला। त्यो मेहनत गर्न सक्यौँ भनेदेखि हामीलाई त्यसमा पनि कम्फोर्टेबलै हुन्छ। चौथो कुरा जो कि हामी चाहिँ गएर अन्यत्र ब्याङ्कमा पनि मैले भनी गरेको छ, मैले इन्स्टान्सै दिने गरेको छु कि चाहिँ गएर टोटल एक्सपेन्सेसलाई हेर्ने हो भनेदेखि, टोटल इन्कमको एक्सपेन्सेसलाई हेर्ने हो भनेदेखि सबभन्दा राम्रो एक्सपेन्सेस रेसियो हाम्रै नै छ। हामीभन्दा अरू कुनै पनि त्यस्ता अर्गनाइजेसन छैनन् जसले हामीलाई बिट गरोस्। जसलाई अब हामी लिएर आइरहेछौँ त्यो लिएर आउँदाखेरि पनि हाम्रो रेसियो 32% मात्रै पुग्छ। 32% रेसियो भनेको टप क्लास ब्याङ्कहरूको लागि सुहाउँदो रेसियो हो। यो रेसियोलाई मेन्टेन गर्नेपट्टि चाहिँ गएर सदैव याद गरौँ, त्यतापट्टि भनेदेखि याद गर्नुपर्ने छ। अन्त्यमा एउटा कुरा चाहिँ गएर म विनम्र अनुरोध गर्न चाहन्छु, त्यो के भनेदेखि अझै पनि हामीलाई एउटा चाहिँ गएर अर्गनाइजेसन आवश्यक पर्दछ। त्यो अर्गनाइजेसन स्विटनरको रूपमा आवश्यक पर्दछ। यदि चाहिँ स्विटनर नहुने भयो भनेदेखि हामी चाहिँ चौथो या पाँचौँमा मात्रै पर्छौँ फर्स्ट ग्रेडमा। एउटा स्विटनर आउने बित्तिकै टप वानसित चाहिँ कुममा कुम मिलाउन जान सक्छौँ। गभर्मेन्ट ब्याङ्कले छोडिदिनु हो भने हामी सेकेन्ड या थर्डमा पुग्छौँ। त्यस कारणले म त अध्यक्ष महोदय र सञ्चालक समितिका सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, एउटा स्विटनर लिएर आउँ। एउटा स्विटनर चाहिँ 40-50 करोडको, मिनिमम 30 करोड जतिको स्विटनर लिएर आउन पाएदेखि त्यस बेलामा हामीलाई कम्फोर्टेबल हुन्छ। मैले काठमाडौँमा पनि देखिरहेको छ, तपाईँहरू त आउन चाहने राजामती मैले काठमाडौँमै देखेको छ। त्यो राजामतीलाई लिएर आउनुहोस्। राजामतीलाई लिएर आउन सक्नुभयो भनेदेखि हामी चाहिँ गएर टप वान वा टूमा पुग्छौँ। यसको लागि मेरो अनुरोध छ। अब दुईटा अनुरोध चाहिँ गएर केन्द्रीय ब्याङ्कलाई पनि भन्न चाहन्छु र धितोपत्र बोर्डलाई पनि भन्न चाहन्छु, नेपाल सरकारलाई पनि भन्न चाहन्छु। पहिलो त केन्द्रीय ब्याङ्कलाई नै भन्न चाहन्छु, अनुरोध हो यो साधारण शेयरधनीको अनुरोध भनिकन केन्द्रीय ब्याङ्कमा पठाइदिनको लागि म अध्यक्षज्यू लगायत सञ्चालक समितिका सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। अब हामीलाई फिनान्सियल इन्स्ट्रुमेन्टको विभिन्न चाहिँ ढोकाहरू खोलिदिनु पर्यो। सिङ्गल ढोकाले चाहिँ गएर यो माथिल्लो स्तरको ब्याङ्कलाई पुग्दैन। त्यस कारणले फिनान्सियल इन्स्ट्रुमेन्टका विभिन्न ढोका खोलिदिनु भयो भनेदेखि त्यसपछि हामीले फिनान्सियल इन्स्ट्रुमेन्टहरूलाई कसरी युज गर्ने र कसरी बेस्ट युज गर्ने भन्ने कुरा हामी देख्न सक्छौँ। त्यतापट्टि भनेदेखि केन्द्रीय ब्याङ्कले खोलिदिनु पर्यो। केन्द्रीय ब्याङ्कले भनेको छ।
कि डिभेन्चर इस्यु निकाल है भनेको छ। डिभेन्चर इस्युमा खालि 10 सवा 10को मात्रै रेट राखेर काम लाग्दैन। त्यस कारणले पार्टिसिपेटिङ डिभेन्चर गरौँ। 3 या 4 या 5 प्रतिशतको डिभेन्चर हामी निकाल्छौँ, लङ टर्म डिभेन्चर निकाल्छौँ, जसले गर्दाखेरि कन्ट्रीलाई आवश्यक परेको लङ टर्म लेन्डिङमा पनि हामी सहयोग गर्न पुग्छौँ। त्यस कारणले हामीलाई त्यो डिभेन्चर पनि निकालिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर केन्द्रीय ब्याङ्कले अर्को एउटा अनुरोध छ, अब सेकेन्ड विन्डो खोलिदिनु पर्यो। ती साना सेयरधनीहरू जो प्रमोटरको रूपमा रहेका छन्, 1% भन्दा मुन्तिरका प्रमोटरलाई साना सेयरधनी भन्छु म, ती साना सेयरधनीको कहिले पनि ट्रान्ज्याक्सन नहुने, वान वे ट्राफिक गराएर काम लागेन। त्यस कारणले जस्तो नाबिनले चाहिँ गएर नाबिनको सेकेन्ड विन्डो खोलिदिनु भएको थियो, त्यस्तै गरेर एनआइबिएलको पनि सेकेन्ड विन्डो छ, हामीलाई पनि सेकेन्ड विन्डो खोलिदिनको लागि पनि म अनुरोध गर्दछु। थर्ड अनुरोध मेरो हुन्छ, अब हामीसित एउटा कुराको अनुभव कम्ती छ, त्यो के भनेदेखि एक्जिम ब्याङ्कको अनुभव हामीसित कम्ती छ। त्यस कारणले यो एक्जिम ब्याङ्कको अनुभवको लागि केही न केही चाहिँ कोसिस गरौँ। स्ट्रेटेजिक पार्टनर चाहिँ बाहिरबाट लिएर आउन सकिन्छ भनेदेखि स्ट्रेटेजिक पार्टनर बाहिरबाट लिएर आउँ। अब हामी धेरै ठुलो भइसक्यो हुनाले जर्मनी गए पनि हामी पार्टनर लिन सक्छौँ, अथवा वासिङटनबाट पनि पार्टनर लिन सक्छौँ, अथवा चाहिँ बेलायतबाट पनि लिन सक्छौँ। हामीलाई त्यो एरिया पनि अति आवश्यक पर्दछ। त्यस्तै गरेर अर्को आवश्यक एरिया भनेको लाइन अफ क्रेडिट हो। लाइन अफ क्रेडिटको लागि पनि हामीलाई चाहिँ असाध्यै आवश्यक पर्दछ। इत्यादि कुरा गऱ्यौँ भनेदेखि सदैव हामी फर्स्ट 1, 2, 3मै पर्छौँ। मेरो शुभकामना छ, 1, 2, 3मै देख्न पाऊँ। धन्यवाद। Thank you.